दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ राजेश थारू युट्युब च्यानल। दर्शकबिन, आज म लिएर आएको छु थारू समुदायमा उल्टा दाँत टुरैना कर्म बारे जानकारी। थारू समुदायमा उल्टा दाँत टुरैना कर्म यस प्रकार गरिन्छ। साना केटाकेटीको पहिलो दाँत माथिल्लो गिजामा उम्रेमा उल्टा दाँत टुरैना कर्म गर्नुपर्दछ। सामाजिक मान्यता अनुसार माथिल्लो गिजामा दाँत निस्कँदा अपशकुन हुन्छ भन्ने जनविश्वास रहेको छ। यसर्थ निजकै मामाद्वारा दाँत भाँच्न लगाउने कर्म गरिन्छ, जसलाई उल्टा दाँत टुरैना भनिन्छ। यस संस्कारको आरम्भमा बच्चाको बाबु आमा आफ्नो साथमा एउटा गुन्द्री, माटाको टुटी भएको एउटा सानो भाँडा जसलाई थारू भाषामा करै भनिन्छ, करैमा रक्सी, एउटा कुखुरा, पानीमा उसिनेर बनाएको चामलको पिठोको विशेष रोटी जसलाई थारू भाषामा ढिक्री भनिन्छ र थोरै जाँड लिई बच्चाको मामा घर जान्छन्। एक दुई दिन मामाको घरमा बसिसकेपछि फर्किने दिन एक आपसमा ढोकभेट गरी चेलीपट्टिका सबैजना घर बाहिर आउँछन् र मामापट्टिका सबैजना घरभित्र रहन्छन्। यसपछि मामा घरभित्र गएर मूल ढोका बन्द गर्छन् र एउटा झ्यालबाट मामा भान्जीलाई सोध्छन्, दुध भात खान्छौ कि माई मामालाई खान्छौ? बच्चाले भन्छ, दुध भात खान्छु। यो क्रम 3 पटक दोहोर्याउनु पर्दछ। तब मामाले नयाँ थालमा दुध भात भान्जा भान्जीलाई खुवाउँछन्। त्यस पश्चात मामाले ढोका वा झ्याल बन्द गर्छन्। यो कर्म पुरा भएपछि भान्जा वा भान्जीले मामाको घरतिर फर्केर हेर्न हुँदैन। सोही दिन भान्जा भान्जीहरू मामा घर बस्नु पनि हुँदैन। मामाले दुध भात खान दिएको थाल र पानी पिउन दिएको लोहटा भान्जाले आफ्नो घरमा लिएर आउनु पर्दछ। यसरी उल्टा दाँत टुरैना कर्म पुरा हुन्छ। उल्टा दाँत टुरैना कर्मको लागि मामातर्फकोले आमन्त्रण नगरी बच्चाको बा आमा आफै आफ्नो अवस्था हेरी सो कर्म गर्न गराउन बच्चाको मावली आउने चलन छ। दर्शकबिन, यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको निम्ति हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोस्। धन्यवाद। आजको लागि यति नै।